खेती गरिएको यो क्षेत्र धनुषा जिल्लाको नगराइन नगरपालिका वडा नम्बर 2 स्थित नेपाल-भारत सीमाना हो। भन्सार कार्यालय र सशस्त्र प्रहरी सीमा सुरक्षा बेस क्याम्प जटहीदेखि करिब 300 मिटर पूर्वमा रहेको यस 10 गजा क्षेत्रमा अतिक्रमण गरी किसानहरूले यसरी नै खेतीपाती गर्दै आएका छन्।
हर दिन से यहाँ पर देख रहा हूँ कि सब चीज़ सब हो रहा है। रही बात कि आप कह रहे हैं कि यहाँ पर गोभी, बैगन, आलू, गेहूँ, धान, मान के चलिए हर सब्जी इस पर उगाया जाता है।
सरकार चुप लागेर बसेछ भने मान्छेहरू त गर्छ। अब हिजो अस्तिदेखि नै उनीहरू उब्जाइरहेछ यो जग्गा, त अब उब्जाउँछ। अब कसैले रोक गरेको छैन, विवाद गरेको छैन।
भारतीय सीमावर्ती पिपरौन ग्राम पञ्चायत दुर्गापट्टिका 200 भन्दा बढी भारतीय नागरिकले सीमा संवेदनशीलताको ख्यालै नगरी पुस्तौंदेखि यसरी नै खेतीपाती गर्दै आएका छन्। आफूसँग लाल पूर्जा रहेको उनीहरूको दाबी छ।
पहिले घर द्वार रहै, अखन तक जे छै माने लाल पुर्जा हमरा सबके मिलल छै आ नागरिकता नहि बनल छै।
कते घर परिवार है अपने सब?
राखल जाउ ने कमतीमे 250-300।
कते बीघा जमीन हेतै एहि पारमे?
ई हमरा तऽ अन्दाज नहि बुझाइत होतै, कमतीमे 50 बीघासँ कम नहि होतै।
नेपाल र भारतको सीमा सर्वेक्षणका लागि मेचीदेखि महाकालीसम्म 4वटा संयुक्त टोली परिचालन भएको छ। सप्तरीदेखि धनुषासम्मका 50% सीमा स्तम्भ फेला नपरेको 2 नम्बर टोलीका सर्वेक्षकहरूको दाबी छ।
कोशी नदीले गर्दाखेरि त्यहाँको पिलरहरू लगभग 300वटा पिलरहरू त्यहाँ मिसिङ छ। त्यसले गर्दाखेरि चाहिँ लगभग 50% चाहिँ मिसिङ नै पाइयो।
कई पिलर तो मिसिंग है जो कि मतलब है ही नहीं ग्राउंड पे, मतलब है ही नहीं, मतलब जो है भी तो मतलब कुछ मतलब नदी में दब चुके हैं, तो वो तो मिसिंग ही माना जाएगा। जो कोई नदी में है तो बालू में दब चुके हैं, वो भी मिसिंग कंडीशन में आएगा।
नेपाल भारतको सीमानामा दुवै देशका नागरिकले अवैध खेतीपाती, पशुपालन, बसोबास गरेका कारण सीमा स्तम्भ गायब हुँदै आएका छन्। यसका साथै नदीहरूले बगाउने र पुर्ने भएकाले सीमा स्तम्भहरू हराएको सर्वेक्षक टोलीले जनाएको छ। सीमा संवेदनशीलतालाई ध्यान नदिएको र दुवै देशका सुरक्षा अधिकारीहरूले संयुक्त अनुगमन नगरेका कारण 10 गजा क्षेत्रको यस्तो दुर्दशा भएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, धनुषा।